कति झर्छस् ए आँसु त बारम्बार यसरी, कति झर्छस् ए आँसु त बारम्बार यसरी, कतिन्जेल गर्नु खुसीको इन्तजार यसरी, कतिन्जेल गर्नु खुसीको इन्तजार यसरी। दर्शक नमस्ते, यही मतलासँगै शर्मिला तामाङ हुनुहुन्छ आजको बसाइमा झापाबाट। उहाँका झापा हाल प्रवासमा हुनुहुन्छ। उहाँका केही गजलहरू लिएर उपस्थित भएको छु। युट्युब च्यानल साहित्यिक च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई सहृदय सुस्वागतम, साहित्यिक नमन टक्र्याउँछु। म प्रस्तोता दङ्गाली तारा समर्पण। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही सानो बिन्तीसँगै म उहाँका गजलतिर लाग्छु। कति झर्छस् ए आँसु त बारम्बार यसरी, कति झर्छस् ए आँसु त बारम्बार यसरी, कतिन्जेल गर्नु खुसीको इन्तजार यसरी, कतिन्जेल गर्नु खुसीको इन्तजार यसरी। अनेकौं सपनाहरू बुनेर परदेशीकी थिएँ, अनेकौं सपनाहरू बुनेर परदेशीकी थिएँ, भयो आँसु जिउने एउटा आधार यसरी। कति गर्छस् ए आँसु त, कति झर्छस् ए आँसु त बारम्बार यसरी। हो केही गर्छु भने परदेश छिर्नु व्यर्थै भयो, हो केही गर्छु भने परदेश छिर्नु व्यर्थै भयो, नपुगी गन्तव्यमा खानु पर्यो हार यसरी। कति झर्छस् ए आँसु त बारम्बार यसरी। आफ्नै जन्मभूमिको याद आउँछ विचित्र, आफ्नै जन्मभूमिको याद आउँछ विचित्र, दिनहुँ देख्दा हत्या अनि काटमार यसरी, दिनहुँ देख्दा हत्या अनि काटमार यसरी, कति झर्छस् ए आँसु त बारम्बार यसरी। यो प्रदेश देख्दा विचित्रको लाग्छ अचेल, अन्तिम शेर, यो प्रदेश देख्दा विचित्रको लाग्छ अचेल, छक्क पर्छु हेर्दा सच्चाइको व्यापार यसरी, छक्क पर्छु हेर्दा सच्चाइको व्यापार यसरी, कति झर्छस् ए आँसु त बारम्बार यसरी, कतिन्जेल गर्नु खुसीको इन्तजार यसरी, कतिन्जेल गर्नु खुसीको इन्तजार यसरी। धन्यवाद सुन्दर गजलका लागि शर्मिला तामाङ मिसलाई। उहाँको अर्को गजल। मन मुटु अनि मस्तिष्कमा तिमीलाई राखेकी थिएँ, मन मुटु अनि मस्तिष्कमा तिमीलाई राखेकी थिएँ, तिमीलाई पाउन भनेर नै ईश्वरसँग भाकेकी थिएँ। बैमानी भई छाडेर गयौ अचानक आज यसरी, बैमानी भई छाडेर गयौ अचानक आज यसरी, तिमीलाई नै हो मैले मेरो खास मानेकी थिएँ, मन मुटु अनि मस्तिष्कमा तिमीलाई राखेकी थिएँ। सधैँभरि यही एउटा पीरले मन पोलिरहन्थ्यो, सधैँभरि यही एउटा पीरले मन पोलिरहन्थ्यो, निश्चल चोखो माया गरी अँगालोमा बाँधेकी थिएँ, मनमुटु अनि मस्तिष्कमा तिमीलाई राखेकी थिएँ। जिन्दगीको लामो यात्रा हजुरसँगै हिँड्ने रहर, जिन्दगीको लामो यात्रा हजुरसँगै हिँड्ने रहर, गर्दै मनभरि अथाह सपना साँचेकी थिएँ, मनमुटु अनि मस्तिष्कमा तिमीलाई राखेकी थिएँ। जीवनमा अनगिन्ती ठक्करहरू खाँदै भए पनि, अन्तिम शेर गजलको, जीवनमा अनगिन्ती ठक्करहरू खाँदै भए पनि हजुरको चोखो माया मनभरि सम्हालेकी थिएँ, मनमुटु अनि मस्तिष्कमा तिमीलाई राखेकी थिएँ, तिमीलाई पाउन भनेर नै ईश्वर मैले भाकेकी थिएँ, तिमीलाई पाउन भनेर नै ईश्वरसँग भाकेकी थिएँ। धन्यवाद सुन्दर गजलको लागि। फेरि पनि शर्मिला तामाङ मिसको अर्को गजल। नसोध्नुहोस् हजुर के छ खबर भनेर, नसोध्नुहोस् हजुर के छ खबर भनेर, बाँचेकै छु यहाँ जिउँदै लास भएर। नसोध्नुहोस् हजुर के छ खबर भनेर, बाँचेकी छु यहाँ जिउँदो लास भएर, हो यस कारण म परदेशीकी हुँ, हो यस कारण म परदेशीकी हुँ, पापी साउको धम्की।
पापी साउको धम्की सहन नसकेर, पापी साउको धम्की सहन नसकेर, नसोध्नुहोस् हजुर के छ खबर भनेर। केवल सहन सक्नुपर्छ हेर्नुहोस् पीडा, केवल सहन सक्नुपर्छ हेर्नुहोस् पीडा, जान्छन् आफ्नैले छुरा प्रहार गरेर, नसोध्नुहोस् हजुर के छ खबर भनेर। जसलाई आफ्नो सम्झिएकी थिएँ, जसलाई आफ्नो सम्झिएकी थिएँ, हो छोडी गयो उसैले डाँडा काटेर, नसोध्नुहोस् हजुर के छ खबर भनेर। आज फेरि रुन मन छ डाको छोडी, अन्तिम शेर, आज फेरि रुन मन छ डाको छोडी, बितेको त्यो कालो अतीत सम्झेर, बितेको त्यो कालो अतीत सम्झेर, नसोध्नुहोस् हजुर के छ खबर भनेर। बाँचेकी छु यहाँ जिउँदो लास भएर, बाँचेकी छु यहाँ जिउँदो लास भएर। धन्यवाद सुन्दर गजलको लागि। फेरि पनि उहाँको अर्को गजल। भन मसँग पिरती लाएर के पाउँछौ, भन मसँग पिरती लाएर के पाउँछौ, व्यर्थै कोमल मुटु जलाएर के पाउँछौ। भन मसँग पिरती लाएर के पाउँछौ, व्यर्थै कोमल मुटु जलाएर के पाउँछौ। कहिले इमो त कहिले म्यासेन्जरमा, कहिले इमो त कहिले म्यासेन्जरमा सताउन सताएका रहेछन्। कहिले इमो त कहिले म्यासेन्जरमा म्यासेज गरी गरी सताएर के पाउँछौ, भन मसँग पिरती लगाएर के पाउँछौ। कसैको हुँ भनेर किन बुझ्दैनौ तिमी, म कसैको हुँ भनेर किन बुझ्दैनौ तिमी, पुरा नहुने सपना सजाएर के पाउँछौ, पुरा नहुने सपना सजाएर के पाउँछौ, भन मसँग पिरती लगाएर के पाउँछौ। नपाए मलाई मर्छु भन्छौ रे सबै सामु, नपाए मलाई मर्छु भन्छौ रे सबै सामु, समयको नाच पारी धाएर के पाउँछौ, समयको नाच पारी धाएर के पाउँछौ, भन मसँग पिरती लाएर के पाउँछौ। यो जुनी कदापि तिम्रो हुन सक्दिन। अन्तिम शेर गजलको, यो जुनी कदापि तिम्रो हुन सक्दिन, जबरजस्ती माया खनाएर के पाउँछौ, जबरजस्ती माया खनाएर के पाउँछौ, भन मसँग पिरती लगाएर के पाउँछौ, व्यर्थै कोमल मुटु जलाएर के पाउँछौ, व्यर्थै कोमल मुटु जलाएर के पाउँछौ। धन्यवाद सुन्दर गजलका लागि। शर्मिला तामाङ झापाबाट हुनुहुन्छ, उहाँको अर्को गजल। उसले आज भोलि मेरी काली भन्दैछ, उसले आज भोलि मेरी काली भन्दैछ, बनाउँछु तिमीलाई घरवाली भन्दैछ। बधाई छ। उसले आज भोलि मेरी काली भन्दैछ, बनाउँछु तिमीलाई घरवाली भन्दैछ। पञ्चे बाजा अनि नौमती बजाउँदै, पञ्चे बाजा अनि नौमती बजाउँदै, लैजान्छु मेरो घर यसपालि भन्दैछ। उसले आज भोलि मेरी काली भन्दैछ। मेलापात अनि घाँस दाउरामा हामी, मेलापात अनि घाँस दाउरामा हामी, गरौँला सँगै उकाली ओह्राली भन्दैछ। उसले आज भोलि मेरी काली भन्दैछ। माया नै मायाको बगैँचामा रमाउने, माया नै मायाको बगैँचामा रमाउने, तिमी सुन्दर फुल म माली भन्दैछ। माया नै मायाको बगैँचामा रमाउने, तिमी सुन्दर फुल म माली भन्दैछ। उसले आज भोलि मेरी काली भन्दैछ। देखेकी थिएन यस्तो माया त कहिल्यै, आहा, देखेकी थिएन यस्तो माया त कहिल्यै। अन्तिम शेर, देखेकी थिएन यस्तो माया त कहिल्यै, लाग्छ रे म बाहेक सबै जाली भन्दैछ, लाग्छ रे म बाहेक सबै जाली भन्दैछ। उसले आज भोलि मेरी काली भन्दैछ, बनाउँछु तिमीलाई घरवाली भन्दैछ, बनाउँछु तिमीलाई घरवाली भन्दैछ। धन्यवाद सुन्दर गजलको लागि फेरि पनि शर्मिला मिसलाई र उहाँको अर्को गजल। मैले यो मेरो मन पत्थर बनाएर, मैले यो मेरो मन पत्थर बनाएर, अब बस्नेछु सुन्दर घर बनाएर। मैले यो मेरो मन पत्थर बनाएर, अब बस्नेछु सुन्दर घर बनाएर। बेमौसम झैँ फुल फुलाउनेछु, बेमौसम झैँ फुल फुलाउनेछु, जिन्दगीको एक सफर बनाएर, जिन्दगीको एक सफर बनाएर, मैले यो मेरो मन पत्थर बनाएर। आमा मात्र दिए पुग्छ आशीर्वाद, आमा मात्र दिए पुग्छ आशीर्वाद, हराउनेछु शत्रु पतिङ्गर बनाएर। मैले यो मेरो मन पत्थर बनाएर।
सधैँ अर्काको अधीन होइन यहाँ, सधैँ अर्काको अधीन होइन यहाँ, मेरो आफ्नै बेग्लै सहर बनाएर मैले यो मेरो मन पत्थर बनाएर म सपना पुरा गरेर मात्र फर्कनेछु, म सपना पुरा गरेर मात्र फर्कनेछु। अन्तिम शेर, म सपना पुरा गरेर मात्र फर्कनेछु, छोरी नर्स र छोरो डाक्टर बनाएर, छोरी नर्स र छोरो डाक्टर बनाएर मैले यो मेरो मन पत्थर बनाएर अब बस्नेछु सुन्दर घर बनाएर। धन्यवाद सुन्दर गजलका लागि फेरि पनि। र उहाँको अर्को गजल, आजको बसाइमा उहाँको अन्तिम गजल। माया गर्छु भनी बेइमानीले गर्यो आज गद्दार, माया गर्छु भनी बेइमानीले गर्यो आज गद्दार, रङ्गिन थियो मेरो दुनियाँ बनाइदियो अन्धकार। माया गर्छु भनी बेइमानीले गर्यो आज गद्दार, रङ्गिन थियो मेरो दुनियाँ बनाइदियो अन्धकार, दोबाटोमै छोड्नु रहेछ किन हात थाम्यौ, दोबाटोमै छोड्नु रहेछ किन हात थाम्यौ, एक्लै भए सँगसँगै घुम्छु भन्थ्यो यो संसार, एक्लै भए सँगसँगै घुम्छु भन्थ्यो यो संसार, माया गर्छु भनी बेइमानीले गर्यो आज गद्दार। माग्यौ र त तिमीले हो सुम्पिए यो जीवन, माग्यौ र त तिमीले हो सुम्पिए यो जीवन, बदलामा गर्यौ जहिले घात मात्र बारम्बार, बदलामा गर्यौ जहिले घात मात्र बारम्बार, माया गर्छु भनी बेइमानीले गर्यौ आज गद्दार। सोचेकी थिइन कहिल्यै यस्तो होला भनी, सोचेकी थिइन कहिल्यै यस्तो होला भनी, भयो आज साउने भेलसरी आँसुको बहार, भयो आज साउने भेलसरी आँसुको बहार, बदलामा गर्यौ जहिले घात मात्र बारम्बार, अरे के देख्यौ कमी ममा त्यस्तो तिमीले, अरे अरे के देख्यौ कमी। शेर अन्तिम गजलको अन्तिम शेर। अरे के देख्यौ कमी ममा त्यस्तो तिमीले, अरे के देख्यौ कमी ममा त्यस्तो तिमीले, गयौ छोडेर जिउनु न मर्नु यहाँ बनाई दोधार, गयौ छोडेर जिउनु न मर्नु यहाँ बनाई दोधार, माया गर्छु भनी बेइमानीले गर्यौ आज गद्दार, रङ्गिन थियो मेरो दुनियाँ बनाइदियो अन्धकार, रङ्गिन थियो मेरो दुनियाँ बनाइदियो अन्धकार। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि। शर्मिला तामाङ झापाबाट हुनुहुन्थ्यो, हाल प्रवासबाट, र हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु र आगामी दिनहरू पनि यस्तै रचनाहरू वाचन गर्न पाइयोस् भन्दै यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा सहृदय आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला र छेउको घन्टीलाई पनि दबाइदिनु होला ताकि अगाडिका हाम्रा भिडियोहरू हजुर समक्ष सजिलै पुगुन्। हवस् त आजलाई जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।
के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन।
मनभित्र खुल्दु खुल्दु बाज्छ बाजैन।